नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। 75,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले माया र विश्वास गरिरहनु भएको छ, ती सम्पूर्ण दर्शकलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी गायिका अन्जु पन्तको बारेमा कुराकानी गर्नेछौँ, किनभने अन्जु पन्त नेपाली मिडियामा त्यति साह्रो आउँदिनन्। अझ पतिसँग डिभोर्स गरेपछि अन्जु पन्तको जिन्दगी अर्कै तरिकाले अगाडि बढिरहेको छ। नेपाली फिल्म इन्डस्ट्री, नेपाली आधुनिक गीतमा मेलोडी क्विनको रूपमा परिचित अन्जु पन्त अहिले विशेष गरी छोरीसँग नै बढी रमाइरहेकी छन्। तपाईलाई जानकारी गराउँ, आजको हिट नेपालमा हामी अन्जु पन्त र उनकी छोरीको बारेमा कुराकानी गर्नेछौँ। साँच्चै अन्जु पन्तको अनुहारमा छोरीले कसरी हाँसो छरिरहेकी छन्, कसरी खुसी दिइरहेकी छन् र कसरी अन्जु पन्त उनकी छोरीसँग रमाइरहेकी छन् आफ्नो जिन्दगीमा, आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी नै होला, अन्जु पन्तकी छोरी पनि निकै मिठो गाउँछिन्, निकै सुरिलो स्वर छ उनको र अन्जु पन्त पनि नेपाली फिल्मको पार्श्व गायनमा त्यस्तै गरी आधुनिक गीतमा निकै चलेकी गायिका हुन्। आज एउटा कार्यक्रममा निर शाहले भने जस्तै 50 वर्षमा एउटा कलाकार जन्मिन्छन्, ती हुन् दयाङ राई भने जस्तै नेपाली सांगीतिक क्षेत्रमा विशेष गरी गायिकाहरूको उदय जुन तरिकाले भयो, त्यसमा अन्जु पन्तको उदय पनि सम्भवतः 50 वर्ष नै लाग्छ होला उनी जस्ती गायिका जन्मनको लागि हो। आज हामी हिट नेपालमा उनै गायिका अन्जु पन्त, जसले आफ्नी छोरीको अनुहारमा खुसी देख्दै आइरहेकी छन्, ती अन्जु पन्तको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो रिपोर्ट पक्कै पनि मनपर्छ होला र अन्जु पन्तकी छोरीको बारेमा पनि तपाईले धेरै कुरा जान्नुहुन्छ होला। युकेको यात्राको लागि प्याकिङ सकेर बसेकी थिइन् गायिका अन्जु पन्त, तर एक्कासी भूकम्प गयो, घर हल्लिरहेको थियो, तर छोरी परितोषिका अन्जुको लागि ठिक पारेको लगेज बोकेर भर्याङबाट झरिन्। अन्जुले छोरीलाई एकछिन पख्न आग्रह गरिन्, तर उनले वास्ता नै गरिनन्। उनको उल्टै जवाफ आयो, किन डराउनु भएको मम्मी, केही हुन्न, किन आत्तिनु भएको? अन्जुको बुझाइमा उनकी छोरी एकदमै निडर छिन्, कसैसँग पनि डराउँदिनन्। छोरीको त्यही अनुहार हेरेपछि संसार उज्यालो भएको महसुस गर्छिन् अन्जु पन्त। आमा नै पहिलो पाठशाला हो भन्नेमा सचेत अन्जु चाहन्छन् कि छोरीमा पनि आफ्नो राम्रो गुण सरोस्। समाजमा हेपिएका चेपिएकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने उनको पहिलो सिद्धान्त हो। त्यही कुरा उनले छोरीलाई सिकाएकी छन्। अन्जुले एक दिनको घटना सम्झिएकी छन्। उनी छोरी पुर्याउन जान लाग्दै थिइन्। गाडी निकालेर बसेको निकै बेरसम्म पनि छोरी आइनन्। एकछिनपछि छोरी दौडेर आइपुगिन्। अन्जुले पछि मात्र थाहा पाइन् कि छोरी त एकजना खुट्टा नभएका वृद्धलाई बाटोमा देखेपछि गोजीमा भएको 100 रुपियाँले चक्लेट र बिस्कुट किन्न गएकी रहेछन्। स्कुलमा फी तिर्न जाँदा उनलाई शिक्षकहरूले सोध्ने गर्छन्, तपाईले कति राम्रो संस्कार दिनुभएको। छोरीले एकपटक स्कुलमा आमाको बारेमा निबन्ध लेख्नुपर्ने रहेछ। स्कुलको होमवर्क अन्जुलाई देखाइन्। अन्जुले भनिन्, छोरी मेरो बारेमा यति धेरै राम्रो नलेख, म तिमीले लेखे जति राम्री छैन। छोरीले सोधिन्, नराम्रो के छ त मम्मी? फुर्सदको बेला अहिले पनि अन्जु छोरीसँग 2-3 घण्टा गफिन्छिन्, निकै उपदेश पनि दिन्छिन्, तर छोरीले कहिले झर्को लाग्यो भन्दिनन्। घरमा कोही पाहुना आयो भने अन्जु नभए पनि पाहुनाले एक्लै महसुस गर्दैनन्। अभिवादन गर्ने मात्र होइन, तातो चिसो के खुवाउनु पर्ने हो सबै व्यवस्था गरिदिन्छन् उनकी छोरीले। हरेक दिन सुत्नु अघि अन्जु केही पढेर मात्र सुत्छिन्। जाडो महिनामा हट ब्यागले जिउ सेक्नुपर्छ, आमालाई के के सामान आवश्यक पर्छ सबै व्यवस्था गरिदिन्छन् छोरीले। तातो पानीको व्यवस्थादेखि ब्ल्याङ्केट मिलाउने काम समेत नानीले गरिदिन्छन् अन्जुले भनेकी छन्। छोरीमा यो संस्कार आउनुमा खानदानी संस्कार हाबी भएको अन्जुको बुझाइ छ। अन्जु पनि आमालाई यसै गरी माया गर्छिन्। बुबा सानैमा बितेपछि एक्लै भएकी आमालाई अन्जुले प्रेम गरिन्। आफ्नो गुण छोरीमा भेटेकी अन्जु दङ्ग पर्दै भन्छिन्, छोरी छोरी मात्र होइन, मेरो असल साथी पनि हो, हरेक दुःखमा साथ दिन्छिन्। हो दर्शकवृन्द, आफ्नी छोरीको अनुहारमा खुसी खोजिरहेकी, हाँसो खोजिरहेकी र मुस्कान खोजिरहेकी छन् गायिका अन्जु पन्त, जो छोरीलाई आफू जस्तै बनाउन चाहन्छिन्। छोरीमा पनि त्यो खालको संस्कार बसेपछि, त्यो खालको बानी बसेपछि अन्जु निकै खुसी छन्। एउटा आमा जब आफ्नो सन्तानमा आफ्नो अनुहार भेट्छ, आफ्नो गुण भेट्छ, त्यति बेला सबैभन्दा बढी खुसी हुन्छ दर्शकवृन्द। हो, नेपाली सिनेमा इन्डस्ट्री, नेपाली आधुनिक गीतमा एक प्रकारले स्वरको रानी नै भनेकी अन्जु पन्त अहिले पहिले जस्तो व्यस्त त छैनन्, तर पनि अन्जुको डिमान्ड भने कम भएको छैन। अब उनी आफ्नी छोरीलाई अगाडि ल्याउने तयारीमा पनि छिन् र छोरी आमा जस्तै भन्न चाहन्छिन्। ट्याक्का टुक्क छोरीको जति पनि गुणहरू छन् ती सबै अन्जु पन्तको जस्तै छन्। उनी अभिवादन गर्न, आफन्तलाई स्वागत गर्न, आमाको हेरचाह गर्न र आफ्नो पनि हेरचाह गर्न मात्र होइन, समाजसेवामा पनि निकै अग्रसर भएर लाग्ने गर्छिन्। हो, उनै अन्जु पन्त छोरीमा आफू जस्तै गुण आउँदा निकै खुसी छन् र पतिसँग डिभोर्स गरेर एक्लै बसेकी अन्जुको लागि सहारा नै बनेकी छन् उनकी छोरी। हो, हामी आशा गर्छौं अन्जुको जस्तै बानी बेहोरा उनकी छोरीमा पनि सधैँ रहोस् र आमाले जुन तरिकाले दुःख गरेर मेहनत गरेर छोरीलाई एउटा संस्कार शिक्षा दिँदै हुर्काएकी छन्, छोरीले त्यो कुरा लागू गरून्। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई अन्जुको अनुहारमा खुसी छर्दै उनकी छोरी भन्ने एउटा जुन शीर्षक थियो त्यसको बारेमा कुराकानी गर्यौं र यो आर्टिकल हामीले तपाईँलाई अनलाइन खबरबाट साभार गरेका हौं। दर्शकवृन्द, आजको हिट नेपालको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। तपाईँले यो रिपोर्ट फेरि एकपटक हेर्न सक्नुहुनेछ। नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। 75,000 भन्दा बढी दर्शकले हिट नेपाललाई जुन तरिकाले माया र विश्वास गरिरहनु भएको छ ती सम्पूर्ण दर्शकलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी गायिका अन्जु पन्तको बारेमा कुराकानी गर्नेछौँ, किनभने अन्जु पन्त नेपाली मिडियामा त्यति साह्रो आउँदैनन्। अझ पतिसँग डिभोर्स गरेपछि अन्जु पन्तको जिन्दगी अर्कै तरिकाले अगाडि बढिरहेको छ। नेपाली फिल्म इन्डस्ट्री, नेपाली आधुनिक गीतमा मेलोडी क्विनको रूपमा परिचित अन्जु पन्त अहिले विशेष गरी छोरीसँग नै बढी रमाइरहेकी छन्। तपाईलाई जानकारी गराउँ, आजको हिट नेपालमा हामी अन्जु पन्त र उनकी छोरीको बारेमा कुराकानी गर्नेछौँ। साँच्चै अन्जु पन्तको अनुहारमा छोरीले कसरी हाँसो छरिरहेकी छन्, कसरी खुसी दिइरहेकी छन् र कसरी अन्जु पन्त उनकी छोरीसँग रमाइरहेकी छन् आफ्नो जिन्दगीमा, आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी नै होला, अन्जु पन्तकी छोरी पनि निकै मिठो गाउँछिन्, निकै सुरिलो स्वर छ उनको र अन्जु पन्त पनि नेपाली फिल्मको पार्श्व गायनमा त्यस्तै गरी आधुनिक गीतमा निकै चलेकी गायिका हुन्। आज एउटा कार्यक्रममा निर शाहले भने जस्तै 50 वर्षमा एउटा कलाकार जन्मिन्छन्, ती हुन् दयाङ राई भने जस्तै नेपाली सांगीतिक क्षेत्रमा विशेष गरी गायिकाहरूको उदय जुन तरिकाले भयो त्यसमा अन्जु पन्तको उदय पनि सम्भवतः 50 वर्ष नै लाग्छ होला उनी जस्ती गायिका जन्मनको लागि। हो, आज हामी हिट नेपालमा उनै गायिका अन्जु पन्त, जसले आफ्नी छोरीको अनुहारमा खुसी देख्दै आइरहेकी छन्, ती अन्जु पन्तको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो रिपोर्ट पक्कै पनि मनपर्छ होला र अन्जु पन्तकी छोरीको बारेमा पनि तपाईले धेरै कुरा जान्नुहुन्छ होला। युकेको यात्राको लागि प्याकिङ सकेर बसेकी थिइन् गायिका अन्जु पन्त, तर एक्कासी भूकम्प गयो, घर हल्लिरहेको थियो, तर छोरी परितोषिका अन्जुको लागि ठिक पारेको लगेज बोकेर भर्याङबाट झरिन्। अन्जुले छोरीलाई एकछिन पख्न आग्रह गरिन्, तर उनले वास्ता नै गरिनन्। उनको उल्टै जवाफ आयो, किन डराउनु भएको मम्मी, केही हुन्न, किन आत्तिनु भएको? अन्जुको बुझाइमा उनकी छोरी एकदमै निडर छिन्, कसैसँग पनि डराउँदिनन्। छोरीको त्यही अनुहार हेरेपछि संसार उज्यालो भएको महसुस गर्छिन् अन्जु पन्त। आमा नै पहिलो पाठशाला हो भन्नेमा सचेत अन्जु चाहन्छन् कि छोरीमा पनि आफ्नो राम्रो गुण सरोस्। समाजमा हेपिएका चेपिएकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने उनको पहिलो सिद्धान्त हो। त्यही कुरा उनले छोरीलाई सिकाएकी छन्। अन्जुले एक दिनको घटना सम्झिएकी छन्। उनी छोरी पुर्याउन जान लाग्दै थिइन्। गाडी निकालेर बसेको निकै बेरसम्म पनि छोरी आइनन्। एकछिनपछि छोरी दौडेर आइपुगिन्। अन्जुले पछि मात्र थाहा पाइन् कि छोरी त एकजना खुट्टा नभएका वृद्धलाई बाटोमा देखेपछि गोजीमा भएको 100 रुपियाँले चक्लेट र बिस्कुट किन्न गएकी रहेछन्। स्कुलमा फी तिर्न जाँदा उनलाई शिक्षकहरूले सोध्ने गर्छन्, तपाईले कति राम्रो संस्कार दिनुभएको। छोरीले एकपटक स्कुलमा आमाको बारेमा निबन्ध लेख्नुपर्ने रहेछ। स्कुलको होमवर्क अन्जुलाई देखाइन्। अन्जुले भनिन्, छोरी मेरो बारेमा यति धेरै राम्रो नलेख, म तिमीले लेखे जति राम्री छैन। छोरीले सोधिन्, नराम्रो के छ त मम्मी? फुर्सदको बेला अहिले पनि अन्जु छोरीसँग 2-3 घण्टा गफिन्छिन्, निकै उपदेश पनि दिन्छिन्, तर छोरीले कहिले झर्को लाग्यो भन्दिनन्। घरमा कोही पाहुना आयो भने अन्जु नभए पनि पाहुनाले एक्लै महसुस गर्दैनन्। अभिवादन गर्ने मात्र होइन, तातो चिसो के खुवाउनु पर्ने हो सबै व्यवस्था गरिदिन्छन् उनकी छोरीले। हरेक दिन सुत्नु अघि अन्जु केही पढेर मात्र सुत्छिन्। जाडो महिनामा हट ब्यागले जिउ सेक्नुपर्छ, आमालाई के के सामान आवश्यक पर्छ सबै व्यवस्था गरिदिन्छन् छोरीले। तातो पानीको व्यवस्थादेखि ब्ल्याङ्केट मिलाउने काम समेत नानीले गरिदिन्छन् अन्जुले भनेकी छन्। छोरीमा यो संस्कार आउनुमा खानदानी संस्कार हाबी भएको अन्जुको बुझाइ छ। अन्जु पनि आमालाई यसै गरी माया गर्छिन्। बुबा सानैमा बितेपछि एक्लै भएकी आमालाई अन्जुले प्रेम गरिन्। आफ्नो गुण छोरीमा भेटेकी अन्जु दङ्ग पर्दै भन्छिन्, छोरी छोरी मात्र होइन, मेरो असल साथी पनि हो, हरेक दुःखमा साथ दिन्छिन्। हो दर्शकवृन्द, आफ्नी छोरीको अनुहारमा खुसी खोजिरहेकी, हाँसो खोजिरहेकी र मुस्कान खोजिरहेकी छन् गायिका अन्जु पन्त, जो छोरीलाई आफू जस्तै बनाउन चाहन्छन्। छोरीमा पनि त्यो खालको संस्कार बसेपछि, त्यो खालको बानी बसेपछि अन्जु निकै खुसी छन्। एउटा आमा जब आफ्नो सन्तानमा आफ्नो अनुहार भेट्छ, आफ्नो गुण भेट्छ, त्यति बेला सबैभन्दा बढी खुसी हुन्छ दर्शकवृन्द। हो, नेपाली सिनेमा इन्डस्ट्री, नेपाली आधुनिक गीतमा एक प्रकारले स्वरको रानी नै भनेकी अन्जु पन्त अहिले पहिले जस्तो व्यस्त त छैनन्, तर पनि अन्जुको डिमान्ड भने कम भएको छैन। अब उनी आफ्नी छोरीलाई अगाडि ल्याउने तयारीमा पनि छिन् र छोरी आमा जस्तै भन्न चाहन्छन्। ट्याक्का टुक्क छोरीको जति पनि गुणहरू छन् ती सबै अन्जु पन्तको जस्तै छन्। उनी अभिवादन गर्न, आफन्तलाई स्वागत गर्न, आमाको हेरचाह गर्न र आफ्नो पनि हेरचाह गर्न मात्र होइन, समाजसेवामा पनि निकै अग्रसर भएर लाग्ने गर्छिन्। हो, उनै अन्जु पन्त छोरीमा आफू जस्तै गुण आउँदा निकै खुसी छन् र पतिसँग डिभोर्स गरेर एक्लै बसेकी अन्जुको लागि सहारा नै बनेकी छन् उनकी छोरी। हो, हामी आशा गर्छौं अन्जुको जस्तै बानी बेहोरा उनकी छोरीमा पनि सधैँ रहोस् र आमाले जुन तरिकाले दुःख गरेर मेहनत गरेर छोरीलाई एउटा संस्कार शिक्षा दिँदै हुर्काएकी छन्, छोरीले त्यो कुरा लागू गरून्। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई अन्जुको अनुहारमा खुसी छर्दै उनकी छोरी भन्ने एउटा जुन शीर्षक थियो त्यसको बारेमा कुराकानी गर्यौं र यो आर्टिकल हामीले तपाईँलाई अनलाइन खबरबाट साभार गरेका हौं। दर्शकवृन्द, आजको हिट नेपालको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। तपाईँले यो रिपोर्ट फेरि एकपटक हेर्न सक्नुहुनेछ।